फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी तरकारी किन्न जाँदैछौँ। मम्मी हुनुहुन्छ पछाडि, अनि हामी मम्मी र म चाहिँ तरकारी किन्नलाई बजार जाँदैछौँ। सो सबैजनाले हेरिदिनु होला। पेलु अरुण फ्रेस। हामी चाहिँ मम्मी र म चाहिँ बजारतर्फ जाँदैछौँ।
बजारै लागेन
आज चाहिँ पानी परेर बजार नलागे जस्तो छ।
बजार नलागे। आज चाहिँ पानी परेर बजार नलागेको अवस्था जस्तो छ।
अवस्था
गएर के कस्तो अवस्था, अलिअलि लाग्दै रहेछ बजार।
के कस्तो अवस्था छ बुझौँ। हेर्नुहोस् गाइज, अलिअलि बजार चाहिँ लाग्दै रहेछ।
साथीहरू हेर्नुहोस्,
भन्नु न मम्मी।
बजार बाटो पनि हिलो हिलो रहेछ हाम्रो गाउँको बाटो।
यहाँ चाहिँ डान्स सिकाउने ठाउँ छ हैन। कसै कसैलाई डान्स सिक्न मन लागे यता आउँदा नि हुन्छ।
ज्ञानेचोक झापा
ज्ञानी चोक झापा भद्रपुरमा हैन। हेर्नुहोस् यता चाहिँ बजार लागिसकेको छ।
पानी परेर बजारै लागेन।
हेर्नुहोस् हटिया बजार, यता कपडा पसल,
अनि त्यो झोला गरेको
यता चाहिँ फलफुलहरूको बिरुवाहरू पनि पाइन्छ, तरकारीहरू। हेर्नुहोस् कपडा पसल पनि छ। यहाँ चाहिँ सस्तो मस्तो एकदमै राम्रो लुगाहरू पाइन्छ हैन। ल मम्मीले चाहिँ यहाँ लुगा हेरिदिनु भएको छ।
उहाँलाई हेर्छौँ हामी, हाम्रो आफ्नै दिदीहरू, हामी सबै 150 यो खानु।
यो चाहिँ मेरो लागि हैन। हेर्नुहोस् 150,
भाइहरूलाई यस्तो ज्याकेटहरू पनि हुन्छ दिदी, आऊ है, न बहिनीलाई भन्नेहरू।
एकदम अच्छा छ। हेर्नु लुगा पसल
हजुर,
200 को।
यो झन् बिहानै झन् हामी भाइहरू यति माया नगाडी गएर तपाईँहरूको लागि ल्याइदिएको चाहिँ अब।
त्यही त के के चाहिएछ मेकअपको सामानहरू। पानी पनि धेरै लगेर पुगेछ। हेर्नु तरकारी पसल झापाको ज्ञानी चोकमा। ए हेर्नु घन्टा 20 रुपियाँ पाउ। हेर्नु 20 रुपियाँ पाउ।
त्यो अहिले हालिदिनु पर्दैन त्यो
घन्टा करेला अर्को गरे खोर्सानी 80।
करेला त लिएको नि।
150 त कति जोड्नु पर्ला कति?
हामी चाहिँ तरकारीहरू किनेर फर्किसक्यौँ। बजार पुगेर फर्किसक्यौँ। हेर्नुहोस् पुरा पसल।
चाहिँ यो किन्नुभएको।
पैसा खोज्यो।
यो ठाडो। हामी चाहिँ सपिङ गरेर घरतर्फ लाग्न थालिसक्यौँ मम्मी र म। पसलहरू।
बुढेसकालमा।
हेलो हेलो हेलो, यता हेर त। ल हजुर, हाई गरिदेऊ दिदीलाई, हाई गरिदेऊ। हेर्नुहोस्, चियाको लागि नास्ता लिँदैछौँ हामी चाहिँ। यस्तो यस्तो पाइन्छ। सो सबै सामान किन्नु सक्यो नि मम्मी? अब सकियो। अब चाहिँ हामी फेरि घरतर्फ जाँदैछौँ। हेर्नुहोस्, खाजा अहिले खाना प्याजी, आलुचप। सो गाइज, यति चाहिँ सामान हामीले किन्यौँ आज होइन। अनि हामी चाहिँ यति बोकेर अब मम्मी र म चाहिँ घरतर्फ जाँदैछौँ। हेर्नु, यहाँ भलिबल पनि खेलिरहेको छन् केटीहरू। हामी चाहिँ यति सामान किनेर मम्मी र म चाहिँ घरतर्फ जाँदैछौँ, होइन त मम्मी? सो सबैले
बजारबाट फर्कियौँ।
हाट बजारबाट सामान किनेर घरतर्फ लाग्यौँ। सबैजनाले हेरिदिनु होला, like, comment, share and subscribe गर्न नबिर्सिनु होला।